किरण अङ्कल अनि शिवहरि दाइदेखि।
राजाराम ठुलुवाको पनि छुट्यो।
एक्चुअल जवान चाहिँ म होइन रहेछु, चाहिँ बालक नै रहेछु अहिलेसम्म। कस्तो नुन खाएको कुरा जस्तो हो कि।
तरुनी बरुनीले अङ्कल भनेको असाध्यै मनपर्छ। दुई प्रकारका हुन्छन्। वर्षा जस्ता तरुनी बरुनीले भन्ने अङ्कललाई चाहिँ ON on CALL call uncle.
Debut film गाह्रो त धेरै गाह्रो रहेछ। अर्काको फिल्ममा गएर हल्लिएर कहिले के खाजा मगाएर खाने, कहिले के खाने, आफ्नो सर्ट सिद्धिन साथ भित्र गएर लम्पसार परेर सुत्ने।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
नमस्कार सबैजनालाई। अनि आज माघे सङ्क्रान्तिको एकदमै धेरै शुभकामना पनि। एउटा शुभ दिनमा हाम्रो गीत पनि रिलिज भएको छ, हेर्नुभयो सबैजनाले, कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। फर्स्ट टाइम होला गीत, आफ्नो गीत हेर्दाखेरि यति धेरै खुसी लाग्यो, यति धेरै मजा आएको गीत सुन्दाखेरि पनि, सबैको त्यो हेर्दाखेरि होइन एकदमै खुसी लागेको छ। अनि यो टिममा म पहिलोचोटि सहभागी हुन पाएको छु, त्यो पनि एकदमै खुसी लागेको छ मलाई। स्पेसली हाम्रो किरण अङ्कल अनि शिवहरि दाइदेखि लिएर सम्पूर्ण टिमलाई एकदमै thank you भन्न चाहन्छु।
मलाई दाइ हो भन्दा भनेर क्या आश गरिरहेको छ। तपाईँलाई अङ्कल भन्ने हो, म डराइरहेको थिएँ। गीत एकदम एकदम राम्रो।
त्यही नै हो, त्यही नै हो, thank you.
राजाराम ठुलुवाको पनि छुट्यो।
राजाराम अङ्कल नै हो।
त thank you so much सबैजना आइदिनु भयो, सधैँ सपोर्ट गरिदिनु भएको छ होइन। अनि लक्का जवानको कुरा गर्दाखेरि चाहिँ एकदमै एकदमै रमाइलोसँग हामीले सुट सक्यौँ होइन। एकदमै छिटो लागेको सुट फर्स्ट टाइम होला, कति कति छिटो सक्यो ल सुट सकिसक्यो फिल्मको भएको होइन। अनि लक्का जवानको सेटमा पुगेर चाहिँ मैले फर्स्ट टाइम रियलाइज गरेको चाहिँ एक्चुअल जवान चाहिँ म होइन रहेछु भनेर होइन। म चाहिँ बालक नै रहेछु अहिलेसम्म होइन। अनि एक्चुअल जवानी कस्तो हुन्छ भन्ने कुरा मैले किरण अङ्कल, हाम्रो शिवहरि अङ्कल, राजाराम अङ्कलबाट धेरै सिक्न पनि पाएँ यो मुभीको सुटबाट चाहिँ। अनि जो एउटा एकदमै लेसन भएको छ मेरो लागि चाहिँ लक्का जवानको सुट। अनि गीत पनि एकदमै रमाइलोसँग सुट गऱ्यौँ हामीले होइन। अनि यो गीतकै सुटको बेलामा हो मैले एक्चुअली रियलाइज गरेको चाहिँ म, दिलीप मामा, वर्षा, प्रियङ्का, हाम्रो एनर्जी त के पनि होइन रहेछ होइन। किरण अङ्कलको जुन एनर्जी हुन्थ्यो त्यो सेटमा होइन, हामी त कस्तो नुन खाएको कुरा जस्तो हो कि होइन, पुरा लुवाँदै भएर बसे जस्तो लाग्ने कि, जतिखेर पनि एक्साइटेड, जतिखेर पनि हाइपर कि होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो यो टिममा काम गर्नलाई। स्पेसली किरण अङ्कलसँग त अब तँ त साह्रै बिग्रिस् नि बद्रीपछि फर्स्ट टाइम काम गरिरहेको मैले। अनि सो एकदमै रमाइलो भयो, फर्स्ट टाइम दिलीप मामासँग काम गर्ने मौका पाएँ। So it was a very fun experience.
नरेशजी, सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, कलाकार साथीहरूलाई नमस्कार। र यो अरू केही बोल्नुभन्दा अगाडि म सबैभन्दा पहिले दुईजना व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। म 7 वर्ष अमेरिका बसेँ। 7 वर्ष अमेरिका बसेर आउँदा मलाई फेरि पुरानै राजाराम पौडेलको स्थानमा ल्याउने मेरा दुईजना अभिन्न मित्र जितु नेपाल र शिवहरि पौडेल, उहाँहरूले मलाई जिरे खुर्सानीमा नखेलाएको भएदेखि सायद म राजाराम पौडेल भनेर चिनिन धेरै गाह्रो हुन्थ्यो होला। मलाई अमेरिकामा छँदा नि उहाँहरूले फोन गरी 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 बोलाएर उहाँहरूले चान्स दिनुभयो र अहिले फेरि म राजाराम पौडेल भएको छु। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब लक्का जवानको कुरा गर्नुभन्दा अगाडि वर्षाले अङ्कल भन्यो भन्दा किरण केसी झस्क्यो, तर म चाहिँ दङ्ग परेँ, किनभने मलाई यो त्यो सानसानो केटाकेटीहरूले भने भए बेग्लै हुन्थ्यो। यो तरुनी बरुनीले अङ्कल भनेको असाध्यै मनपर्छ, किनभने अङ्कल दुई प्रकारका हुन्छन्। एउटा केटाकेटी भाराबुढीहरूले भन्ने अङ्कल, अर्को वर्षा जस्ता तरुनी बरुनीले भन्ने अङ्कल। त्यसमा के छ भने फरक, स्पेलिङमा फरक छ। अब केटाकेटी भाराबुढीहरूले भन्ने अङ्कललाई UNCLE अङ्कल भन्छन्। अब वर्षा जस्ता तरुनी बरुनीले भन्ने अङ्कललाई चाहिँ ON on CALL call uncle भन्छन्।
त्यसैले वर्षा, thank you so much मलाई अङ्कल भनेकोमा। अब बाँकी यो कुरा भएको, त्यसैले मलाई सधैँ अङ्कलै भन्ने गर है। र अब यो फिल्मबाट हामी सबै पुराना कलाकारहरू त छँदैछौँ। यो फिल्ममा मलाई असाध्यै घत परेको एउटा नेपालमा नयाँ एउटा कलाकारको जन्म भएको छ, बाबुल गिरी। यो मान्छेले मलाई विश्वास छ अब नेपाल खान्छ। ऊ आफै गाउने, आफै कम्पोज गर्ने, यति राम्रो स्वर, यति राम्रो हाई रेन्जमा गाउन सक्ने बिरलै मात्र देखेको छु। एउटा नयाँ बाबुल भाइ, धेरै धेरै धन्यवाद। अझ मिनाजीको त के, उहाँको गीत मैले कति नाचेको छु। अब गीतकार फेरि त्यस्तै राम्रो गीत लेख्ने, अहिले त उहाँ गोल्डन टच गीतकार फेरि जे छ भने हिट। ल सबैलाई बधाई दिँदै बाँकी कुरा अब को कसलाई नरेशजी तपाईँ नै भनिदिनुहोस्। ल धन्यवाद, नमस्कार।
नमस्कार। सर्वप्रथम त आजको यो माघे सङ्क्रान्तिको दिनको उपलक्ष्यमा यहाँहरू सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। सम्पूर्ण मेरा आदरणीय पत्रकार बन्धुहरू र उपस्थित मभन्दा सिनियर मेरा अग्रज, हामीलाई अग्रगामी बाटो देखाउनु हुने सिनियर कलाकारहरू र मेरा समकालीन कलाकारहरू र मेरा भाइ बहिनी अन्य कलाकारहरू र ड्यासमा आमन्त्रित सम्पूर्ण मेरा सहकर्मीहरू र मेरा आदरणीय दाईहरू, वास्तवमा यो मेरो डेब्यू चलचित्र हो। ध्रुववन्त र अनुसुया श्रेष्ठ वन्तलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो चलचित्रलाई निर्देशन गर्ने जुन अवसर दिलाइदिनु भयो, त्यसैमा हाम्रो किरण दाई र दिलीप रायमाझीको पनि एउटा हात छ, किनकि उहाँहरूसँग दिलीप रायमाझीले अमेरिकामा ध्रुव दाई र आउनु भाउजूसँग कुरा गरिसकेपछि यहाँ आएर एउटा फिल्म बनाउनु पर्ने, कसलाई फिल्म बनाउन दिने त भन्दा किरण दाईले हाम्रै शिवरी भाइ चाहिँ बोलाएर छलफल गरौँ त भन्ने भएपछि हामी बसेर मिटिङ गऱ्यौँ। त्यो मिटिङ गरिसकेपछि ल अगाडि बढाउँ त भनेर आजभन्दा 2 वर्ष अगाडि सुरु भएको कुरा थियो, तर बिचमा के के भयो के के भयो, अहिले पछि आएर अब बनाउने नै भइयो र बनाइयो पनि। अहिले पोस्टको काम भइरहेछ। अब पहिलो डेब्यू फिल्म गाह्रो त धेरै गाह्रो रहेछ। अर्काको फिल्ममा गएर हल्लेर कहिले के खाजा मगाएर खाने, कहिले के खाने, आफ्नो सर्ट सिद्धिना साथ भित्र गएर लम्पसा अर्पर र सुत्ने, कतै गएर गफ गरिरहने अवसर हुन्थ्यो। तर आफैले डाइरेक्सन गरिसकेपछि धेरै जिम्मेवारीहरू वहन गर्नुपर्ने रहेछ। मलाई यो चलचित्रमा धेरैजनाबाट एकदमै उत्साह, जोस र जाँगर प्रदान गरिदिनु भएको छ। यो मेरो मात्रै उत्साह, जोस र जाँगरबाट भएको होइन, किनकि मेरो पछाडि अन्य फिल्मकर्मीहरू पनि हुनुहुन्छ जसले हिट हिट फिल्महरू बनाइसक्नु भएको छ र मेन कुरा दर्शकहरू हुनुहुन्छ। आजसम्म मलाई यो लाइनमा टिकाएर राखिदिनु भयो। विगत 29-30 वर्षको इतिहास छ मेरो पनि। मैले धेरै डकुमेन्ट्री, म्युजिक भिडियोहरू, एड फिल्महरू र टेलिफिल्महरू धेरै निर्देशन गर्ने, लेखन गर्ने मौका पनि पाएँ। हजारौँ स्टेज सोहरूमा पनि लेखन गरेर अभिनय गर्ने मौका पाएँ। तर यही एउटा ठुलो पर्दाको चलचित्रमा लेखन तथा निर्देशन गर्ने एउटा जुन रहर थियो, त्यो पनि मैले आज आएर पुरा गरेको छु। अब दर्शकहरूसँग म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो फिल्मलाई मन पराइदिनु भयो, राम्रो गरिदिनु भयो भने म पनि अलि अगाडिसम्म जान सक्छु। यदि मैले नराम्रो गरेछु भने पनि हेरिदिएर भनिदिनु होला, किनकि सुझावहरू दिनु होला, मैले सच्याउने मौका पाउँछु। तर हेर्दै नहेरिदिने गरिदिनु भयो भने मैले पनि यो लाइनबाट पलायन हुनुपर्ने अवसर नआओस्। त्यसले गर्दाखेरि म सबैजनासँग रिक्वेस्ट गर्छु, कमी कमजोरीहरू होलान्, यहाँहरू सबैले सपोर्ट गरिदिनु होला। यो यसको कमी कमजोरीलाई आगामी चलचित्रहरूमा म अवश्य पनि सुधार्नेछु। मलाई यो चलचित्रमा सम्पूर्ण कलाकारहरूले, किनकि हामीसँग अलिकति छोटो टाइम भएर म अलिकति जम्प पनि गर्दैछु। मैले यो चलचित्र निर्माण गर्दाखेरि एउटा डाइरेक्सन डिपार्टमेन्टलाई सम्पूर्ण कलाकार प्राविधिकहरूले यति सहयोग गरिदिनु भएको छ कि कुनै पनि कलाकारको लागि सुटिङ रोकिन परेन।
कुनै पनि प्राविधिकको कारणले सुटिङ रोकिन परेन, कुनै पनि अब वेदरको कारणले भनौँ भने 2-3 दिन चाहिँ गीतको सुटिङको बेलामा हामी रोकिन परेको थियो, तैपनि पानी रोक्यो कि हामी गएर गरिहाल्थ्यौँ, त्यो किसिमको भयो। हरेक चिजले साथ दियो, कलाकार साथीहरूले सबैले साथ दिनुभयो। सबैलाई म अहिले यहीँबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हरेक फिल्म मेकरहरूले पनि, मभन्दा सिनियर दाजुहरूले पनि मलाई धेरै सपोर्ट गरिदिइरहनु भएको छ, अहिले पनि हौसला दिइरहनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। चैत 21 गतेदेखि यो चलचित्र हलमा आउँदैछ। सम्पूर्ण पत्रकार बन्धुहरूले यो डेब्यू चलचित्र हो, केही कमी कमजोरी भएछ भने पनि त्यसलाई माफी दिएर यहाँहरूले सकभर राम्रैसँग सपोर्ट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। जय लक्का जवान।
धन्यवाद भाइ। सर्वप्रथम ह्याप्पी माघे सङ्क्रान्ति। आज यो हाम्रो राष्ट्रको यो हिन्दू धर्मको पावन दिनको दिन आज हामीले लक्का जवानको टाइटल सङ रिलिज गऱ्यौँ। 3:15 संसारभरि OSR digital मार्फत हामी रिलिज गर्दै गइरहेको छौँ। आइसक्यो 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 भनेको जानकारी आयो र जानकारी त आयो नि त, मैले हेरेको थिइनँ, डाइरेक्टर साहबले आयो भन्नुपछि आयो भन्नु पऱ्यो नि। र सर्वप्रथम हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने समस्त पत्रकार साथीहरू, कलाकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद र ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। सर्वप्रथम यो गीत 4 दिन लगाएर 5 दिन लगाएर हामीले सुटिङ गरेका थियौँ। एकदम पवित्र धर्मस्थल हाम्रो 12 वर्षे मेला लाग्छ जहाँ पनौतीको त्यो ठाउँ, त्यो मन्दिर इन्द्रेश्वर महादेवमा, त्यहाँ त्यो रङरोगन मन्दिरमा सबै हामीले रङरोगन र त्यो ध्वजापत्ताहरू हामीले टाँगेको थियौँ। त्यहाँको बासिन्दाहरूले, त्यहाँका लोकल मान्छेहरूले हामीलाई अफर गर्नुभयो ल भनेर हामीले मन्दिरमा गऱ्यौँ र पवित्र मन्दिरमा पनि हामीले सिँगार्ने शुभ अवसर पायौँ। र यसमा 65जना कोरसहरूले नृत्य गर्नुभएको छ भने अरू बाँकी कलाकारहरू त देखिहाल्नु भएको छ। प्राय गरी 80% कलाकारहरूले चाहिँ यसमा अभिनय गर्नुभएको छ। कोरियोग्राफी जहाँसम्म लाग्छ तपाईँहरूले मन पराउनु भएको छ। डाइरेक्टर साहबले हामीलाई दिएको अभिनय सबैले राम्रै तरिकाले न्याय गरेको जस्तो अनुभूति हामीलाई पनि भएको छ। र स्पेसल म यस गीतका सङ्गीतकार र गायक प्यारो भाइ बाबुल गिरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को गाना करिब करिब अबको 10 दिनपछि सुटिङ हुन्छ, त्यो गानाको लागि हामी कुरा गर्न बाबुल गिरीको स्टुडियोमा गएका थियौँ र त्यो गाना सुनिसकेपछि अर्को टाइटल गाना पनि छ गुरु मलाई भनेर भन्छ, ल सुनाउनुहोस् त भनेपछि यो आज अहिले भएको यो गाना सुनाउनु भयो र त्यसपछि अर्को हाम्रो स्याड सङ पनि सुनाउनु भयो। एउटा गाना भनेर लिन गएको हामीले त्यहाँ एकैजनाको मान्छेको एउटै स्वरमा 3टा गाना लिएर आयौँ भनेपछि अत्यन्त भर्सटाइल र अत्यन्तै स्वरको धनी र ज्यादै एउटा राम्रो असल सङ्गीतकार फेला पर्ने शुभ अवसर लक्का जवान बङ्गलामुखी आमा बङ्गलामुखीले पायो। स्पेसल बाबुल गिरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि हात हल्लाइदिनु बाबु भाइ। धेरै राम्रो असल अत्यन्तै राम्रो लामो रेसको घोडा भन्न चाहन्छु म बाबुल गिरीलाई। र अर्को प्यारी बहिनी मिना निरौलाको त कुरै नगरौँ, हाम्रो 70 गतेमा रूपै मोहनी ठमेल ठमेल बजार अनि गिन्ती दर्जनौँ दर्जनौँ हिट गानाहरू उहाँले दिइसक्नु भएको छ। स्वर्गीय धनी ज्यादै राम्री असल र हाम्रो पारिवारिक रिलेसन पनि छ। हाई मिना, मिनालाई गरेँ मैले र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्की बहिनी हाम्रो अहिले उहाँ चाहिँ सुत्केरी हुनुहुन्छ, हाम्रो जुनी रिजाल काफ्ले बहिनी, उहाँले पनि गाउनुभएको छ। र ए भइसक्नुभयो, बच्चा पाइसक्नु भएको छ, के लाएर बसिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्पेसल हाम्रो यो सुटिङ अवधिभरि हामीलाई गाडी चलाउने प्राविधिक, कलाकार, dress man, makeup man, dress designer Sunita, यो सबै यो सुनिता एकचोटि सुनिता उठेर हाई हाई गरिदेऊ। यो हाम्रो सुरु देखाउने सुनिताले पनि छोरीलाई भन्न के भयो र, अर्को रूपले पो त भन्नु भएन। र सबैलाई धेरै धन्यवाद। र अर्को हाम्रो यो कोरस ल्याउने हाम्रो भाइ, एकचोटि भाइको सम्पूर्ण यो हाम्रो ड्रेसको र उसको लागि यो भाइले ज्यादै मिहिनेत गरेका छन्, हाई गरिदिनु बाबु भाइ एकचोटि। र अब सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा खुसीको कुरा पनि म बाँड्न चाहन्छु। हाम्रो 21 प्रपर्टी ग्रुप्सका धेरै साथीभाइहरू यहाँ आउनुभएको छ। एकचोटि सबैजना एकैचोटि उठ्दै हाई गरिदिनुहोस् त त्यहाँबाट। जसले राज केसी हाम्रो 21 प्रपर्टी ग्रुपका चाहिँ चेयरम्यान हुनुहुन्छ, उहाँ आज कारणवश आउन सक्नु भएन, यहाँ प्रोड्युसर पनि हुनुहुन्छ। उहाँले आफ्नो क्लाइन्टहरूको लागि 300 आजभन्दा 2 महिना अगाडि नै 3टा हल बुक गरेर 300 600 जनालाई देखाउने उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। हाम्रो यो गीत रिलिज हुनुभन्दा अगाडि नै हाम्रो 300 चाहिँ जुन जस्तो अवस्थामा पनि फिल्म हाम्रो अगाडि नै उहाँले बुक गराएर एउटा लक्षण लगाइसक्नुभयो। एकचोटि 21 प्रपर्टी ग्रुपका सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सदीप राउत, हाम्रो कमलेश महर्जन, किशोर महर्जन, त्यहाँको हाम्रो विष्णु भाइ, सुरेन्द्र केसी त प्रोड्युसरै भइहाल्नुभयो, लगायतका थुप्रै हाम्रो साथीभाइहरू हुनुहुन्छ। हाम्रो देवेन्द्र मान सिंह, शशि खड्का लगायतका थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। लामो समय म लिन्न, अवश्य पनि तपाईँहरूलाई गीतले मन छोएको हुनुपर्छ। सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आशीर्वाद दिएर कुनै केही चिजको कम्प्रोमाइज हामीले गरेको छैनौँ। हामीले विगतमा 70 गते दाल भात तरकारी र यो लखा जवानलाई जुन रूपले हामीले 70 गते र दाल भात तरकारीलाई एउटा मनैदेखौँ खर्च गरेर मनैदेखौँ गर्ने गरेका थियौँ, त्यसमा एक इन्च पनि कमी कमजोरी हामीले गरेका छैनौँ। स्पेसल लामो समयसम्म दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल मेरो प्यारो भाइ शिवरी पौडेलको यो डेब्यू चलचित्र हो। उहाँले जिरे खोर्सानी मार्फत 10औँ 12औँ 15औँ वर्ष डाइरेक्सन गरेर लेखन निर्देशन गरेर जितु नेपाल र शिवरी पौडेलको लेखन र निर्देशनमा जिरे खोर्सानीले सर्वाधिक लोकप्रियता हासिल गरेको छ। जितु नेपालले यतातिर कमेडी क्लब चाहिँ मुन्द्रे कमेडी क्लब चलाएर सारा दर्शकको मन जित्न सफल हुनुभएको छ भने यतातिर शिवरी पौडेलले अवश्य पनि दर्शकहरूको मन जित्न सफल हुनेछ भने मैले पूर्ण विश्वास लिएको छु। बाँकी सबै कुरा म भन्दिनँ, फेरि पनि तपाईँहरूको आशीर्वाद, सद्भाव, माया, स्नेहको साथ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय लक्का जवान।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant collection,